विश्वभरि फैलिरहेको कोरोना भाइरस कोभिड-19 को संक्रमण रोक्नका लागि सरकारले देशलाई लकडाउन गरेको शनिबार 67औं दिन पार भइसकेको छ। यसै क्रममा हेटौडा उपमहानगरपालिका स्थित व्यवसाय गर्ने व्यापारीहरूले यो लकडाउन र कोरोना भाइरसले सताइरहेको बेलामा प्रशासनले चासो नदिएपछि अर्थतन्त्रको घाटाले गर्दा आर्थिक पक्षमा परेको नोक्सानीका कारण आफ्नो दैनिकी र व्यवसाय धाराशायी भएको बताएका हुन्। कोरोना भाइरस संक्रमणको अवस्था नआउँदा अघिको समय हेर्ने हो भने कोरोना महामारी आएसँगै दैनिकी चल्ने आधार अर्थ भएको र व्यापारीहरूको अन्य कुनै बाटो नभएका कारण अर्थ बन्द भएकाले व्यवस्थित तरिकाले व्यवसाय सुचारु गर्ने व्यवस्था जरुरी रहेको धारणा सहित न्यू राउत इलेक्ट्रोनिक्स जम्बो हाउसका सञ्चालक एवं उद्योग वाणिज्य संघ मकवानपुरका पूर्व महासचिव महेन्द्र राउत यसो भन्छन्।
यो 68औं दिनसम्म जुन लकडाउन भइसकेपछि आइसकेको अवस्थामा धेरै चाहिँ व्यवसायी आम मानिसहरूलाई चाहिँ अप्ठ्यारो परेको छ। त्यसमा अहिले कयौं मानिसहरूलाई त खानालाई पनि समस्या परिराखेको छ होला जस्तो लाग्छ हामीलाई। र त्यहाँभन्दा बढी चाहिँ यो व्यावसायिक रूपमा चाहिँ मान्छेहरू अहिले अलि बढी चाहिँ उद्योगिक व्यवसायहरूलाई समस्या परेको जस्तो लाग्छ। र हामी जुन हाम्रो व्यवसायहरू पनि छ र अहिले खास गरी चाहिँ यो खाद्यान्न लगायतका केही सामान को चाहिँ पसलहरू मात्रै अहिले चाहिँ खुलिराखेको अवस्था छ। र आम व्यवसायीहरूको पनि इच्छा अहिले के छ भने यो भोलि लामो समयसम्म पनि जान सक्न सक्छ। अब आज करिब करिब 2 महिनाभन्दा बढी भइसक्यो, भोलि 6 महिनासम्म जान सक्ने अवस्थाहरू पनि हुन सक्छ। यसले गर्दाखेरि चाहिँ केही समय जुन बिहानको समय हामी 3-4 घण्टाको समयलाई चाहिँ अन्य व्यवसायहरू जुन विभिन्न खालका व्यवसायहरू छ त्यसलाई पनि यो सुरक्षाको जुन विधिहरू अपनाएर जुन सुरक्षाको चाहिँ मास्कहरू पन्जाहरू लगाएर चाहिँ यो चाहिँ सेनिटाइजरहरू पनि प्रयोग गरेर हामी आफू पहिला चाहिँ कसरी सुरक्षित रहन सकिन्छ भन्ने कुरातिर पनि हामीले केन्द्रित रहनु पर्यो। र यी सबै कुराहरूलाई अपनाएर यो व्यवसायहरूलाई चाहिँ विभिन्न चाहिँ समयमा चाहिँ यो चाहिँ रोटेसन किसिमले चाहिँ सञ्चालन गरिदिने एउटा वातावरण बनाउन सकियो भने चाहिँ यसले केही राहत हुन्थ्यो कि यसले भोलि एउटा आर्थिक मन्दी आएर अब भोलि अर्को ठुलो समस्यामा पर्ला कि जस्तो मलाई लाग्छ। र त्यसमा चाहिँ हामी सबै व्यवसायीहरू पनि सचेत हुनु पर्यो। हामी आफू सुरक्षित हुनु पर्यो, आफ्नो परिवार सुरक्षित हुनु पर्यो र समाज सुरक्षित हुनु पर्यो र आफ्नो पेसा व्यवसायलाई पनि सुरक्षित तवरले लानुपर्ने अर्को कुरा पनि अहिले आइराखेको छ। त्यसलाई मध्यनजर गर्दै हामी सबै व्यवसायीहरूलाई मलाई लाग्छ खास गरी उद्योग वाणिज्य सङ्घ मार्फतै विभिन्न उद्योग व्यवसायहरू चाहिँ त्यसमा वस्तुगत सङ्घमा आबद्ध हुनुहुन्छ। उहाँहरू सबैसँग यो जुन प्रशासन छ अहिले खास गरी यो प्रशासन जुन सिडिओ साहबले नै यसको लिड गर्नुभएको छ र यहाँको वस्तुस्थिति उहाँहरू सबै व्यवसायीहरूलाई राखेर कसरी सुरक्षित तवरले चाहिँ आम चाहिँ यो व्यवसायलाई चाहिँ सुचारु गर्न सकिन्छ भन्ने विषयतिर पनि हामी छलफल हुनुपर्ने आवश्यक छ। र त्यो निर्णय गरेर हामी अगाडि बढेर केही समय भए पनि सुरक्षित तवरले चाहिँ हामीले व्यवसाय सञ्चालन गर्न सकियो भने चाहिँ भनौँ न लामो समयसम्म भोलि यो लकडाउन गर्नुपर्ने अवस्था हुँदा पनि त्यसले केही न केही चाहिँ हामीलाई सपोर्ट हुन सक्छ जस्तो छ। र आम व्यवसायीहरू पनि अहिले त्यही भन्नुहुन्छ, हामीलाई पनि समस्या छ, म आफै पनि व्यवसायमा आबद्ध छु र अहिले विभिन्न समस्याहरू छ, ब्याङ्कहरूदेखि लिएर विभिन्न पार्टीहरूले फोन गरिराखेको अवस्थाहरू पनि छ। यो समस्याहरू चाहिँ आम जो रियल व्यवसायी हुनुहुन्छ उहाँहरू सबैलाई परेको छ। त्यसलाई सुचारु गर्नका लागि एउटा वातावरण तयार गर्नु चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ।
जिल्लालाई सुरक्षित गर्न गरिएको कडाइसँगै व्यापार व्यवसाय चलाउनका लागि विभिन्न सुरक्षाको मापदण्ड सहित पसलहरू सुचारु गर्नका लागि मकवानपुर उद्योग वाणिज्य संघले पनि कुनै पहल नगरेको व्यवसायीहरूको गुनासो छ। यसै क्रममा कपडा व्यवसाय गरिरहेका कपडा व्यवसायी एवं कपडा तथा तयारी पोसाक व्यवसाय संघ मकवानपुरका वरिष्ठ उपाध्यक्ष नेत्र खतिवड़ाले कोरोनाको डर भएसँगै खाद्यान्न बाहेक व्यापार बन्द हुनुले अब सम्बन्धित निकायले सोचेर बिहान 6 बजेदेखि 9 बजेसम्मको लागि सम्पूर्ण पसलहरू सुचारु गराउने व्यवस्था जरुरी रहेको धारणा यसरी राखेका छन्।
हामीले प्रशासनमा पटक पटक हामी गएका थियौँ हैन, हाम्रो कुराहरू राखेका थियौँ। कपडा पनि अति आवश्यक चिजमै पर्ने चिज हो, किन मर्दा पर्दा चाहिने चिज हो। आज लकडाउन भएको पनि 70 दिन पुग्न लागिसक्यो।
कपडाहरू पनि त्यो चाहिने चिजै हो। त्यसको लागि हामीले पहल धेरै गऱ्यौँ र कतैबाट पनि सुनवाई भएन। गृहबाट पत्र नआएसम्म तपाईँहरू कपडालाई चाहिँ इजाजत दिन सकिँदैन। अरू खाद्यान्नहरूलाई आयो, अरू उद्योगहरू 40वटा उद्योगहरू खोल्नलाई आयो, तपाईँहरूको कपडाको आएन, तपाईँहरू केन्द्रमा पहल गर्नुहोस् भन्ने उहाँको जवाफ आयो। अब 70 दिनसम्म पसल बन्द हुँदाखेरि हामी सामान्य व्यवसायीहरूले स्वरोजगार भनौँ, आफै स्वरोजगार व्यवसायी हो हामी भनेको। हामी कुनै उद्योग धन्दा गर्ने ठुलो व्यवसाय होइन, दैनिक व्यापार गरेर दैनिक गुजारा गर्नुपर्ने व्यवसायीहरू 70 दिनसम्म लकडाउन हुँदा अरू विभिन्न व्यवसायीहरू चाहिँ खोल्ने, खाद्यान्न लगायत चाहिँ खोल्ने, कपडा चाहिँ बन्द गर्नुपर्ने। र मलाई जहाँसम्म लाग्छ कपडा व्यवसायी सङ्घले कोरोना भाइरस कोभिड-19 को विषयमा जनचेतनामूलक कार्यक्रम पनि धेरै गरिएको थियो। सुरुमै हामीले चाहिँ 9 गतेदेखि नै हामीले निःशुल्क मास्क वितरण गरेको पहिलो रेकर्डमै हो नि होला। लेकिन राज्य प्रशासनले चाहिँ हामीलाई चाहिँ कुनै किसिमको पनि भनौँ हाम्रो व्यवसायप्रति कुनै पनि हिसाबले उनीहरूको हेर्ने दृष्टिकोण त्यस्तो पोजिटिभ देखिएको छैन अहिलेसम्म चाहिँ। उद्योग वाणिज्य सङ्घमा नै हामीले धेरैपल्ट पहल गऱ्यौँ र हाम्रो कपडा व्यवसायी सङ्घको चाहिँ महासङ्घ नभएको कारणले गर्दाखेरि हामी जिल्ला जिल्लामा सङ्घहरू छ हाम्रो कपडा व्यवसायी सङ्घको, केन्द्रीय महासङ्घ चाहिँ नभएको कारणले अलिकति हाम्रो पहुँच नपुगेर पनि हामीले चाहिँ व्यवसाय सञ्चालन गर्न नपाएको हो कि भन्ने मलाई लागेको छ। अब
उद्योग वाणिज्य सङ्घ मकवानपुरले चाहिँ के भन्यो तपाईँले आफ्नो गुनासो लिएर जाँदा?
हामीले गुनासो लिएर जाँदाखेरि प्रशासनले मान्दैन, यो केन्द्रबाट नै तपाईँको आएको छैन, नआएसम्म हुँदैन भन्यो। अनि हामीले चाहिँ भनौँ अब राजकुमारजीलाई पनि भनौँ, केन्द्रीय सदस्यज्यूलाई, उहाँलाई पनि केही कुराहरू हाम्रो सिडिओ कार्यालयमा पनि गएर उहाँले पनि पहल गरिदिनु भएको थियो। उद्योग वाणिज्य सङ्घलाई पनि भनेका थियौँ केन्द्रसम्म हाम्रो आवाज पुऱ्याएर दिनुहोस्, हाम्रो कपडा व्यवसायीहरू धराशायीमा जान्छन् होइन। बजार खुलेको बेलामा हामीलाई पनि दिनमा कमसेकम पनि 4-5 घन्टा पसल खोल्न पाए भन्ने कुराहरू हामीले राखेका थियौँ।
जिल्लालाई सुरक्षित गर्न गरिएको कडाइसँगै व्यापार व्यवसाय चलाउनका लागि विभिन्न सुरक्षाको मापदण्ड सहित पसलहरू सुचारू गर्नका लागि मकवानपुर उद्योग वाणिज्य संघले पनि कुनै पहल नगरेको व्यवसायीहरूको गुनासो छ। यही गुनासोका विषयमा बोल्दै मकवानपुरमा रहेर खाद्य व्यवसाय गरिरहेका व्यवसायी एवं मकवानपुर उद्योग वाणिज्य संघका उपाध्यक्ष समेत रहेका कृष्ण कुमार अग्रवालले व्यापारीहरूको हितको लागि सम्पूर्ण पहल सुरु गरिएको र आउँदो जेठ 20 गतेसम्म प्रशासनले निर्णय गरेर सुरक्षित तरिकाले सम्पूर्ण पसलहरू सुचारू गर्न नदिएमा कडा आन्दोलन गर्ने या सम्पूर्ण व्यापारीहरूको पसल बन्द गरेर पसलको साँचो लगेर प्रशासनमा बुझाइदिने धारणा सहित यसो भन्छन्।
अहिले जुन व्यवसायहरूले गर्नुभएको क्वेसन यो साह्रै सान्दर्भिक छ अहिलेको समयमा। यो लकडाउन भनेको आज झन्झन्डै 65-70 दिन भइसक्यो। यसमा सम्पूर्ण हाम्रो वाणिज्य क्षेत्रको धेरै मात्रामा खाद्यान्न, औषधि बाहेकको र ग्यास बाहेकको अरू व्यवसायहरू धेरै ठुलो मार्कामा परेको छ। यो विषयमा चाहिँ मैले सम्बन्धित निकायमा म कमान्ड पोस्ट बैठकमा पनि म वाणिज्य क्षेत्रबाट उद्योग वाणिज्य सङ्घबाट अहिले पनि धेरै पटक म गएको छु, गइरहेको छु। अरू पनि व्यवसायहरूलाई पनि बेला बेलामा लगेर हामीले स्टुडियोको अगाडि कुरा पनि राखिरहेको छु र प्रत्येक कमान्ड पोस्ट बैठकमा मैले मेरो कुरा धारणा राख्ने क्रममा सिडिओ, एसपी, आर्मी र विभिन्न जो जो त्यहाँ कमान्ड पोस्टमा बैठकमा हुन्छ, कमान्ड पोस्टमा जहिले पनि मेरो डिस्कसन एउटै हुन्छ कि हामी व्यवसायहरूले अरू व्यवसायहरूलाई यो कसरी तपाईँहरूले खुलाइदिनु पर्यो, यिनीहरूको समाधान कसरी गरिदिने भन्ने कुरामा मेरो जहिले पनि डिस्कसन भइरहेको हुन्छ यो विषयमा। तर अस्तिको भर्खरको कमान्ड पोस्टको बैठकमा पनि लगातार 4 बैठक भइसक्यो। 4 बैठकमा सिडिओ साहबसँग मेरो यही विषयमा डिस्कसन हुन्छ, खोलिदिनु पर्यो। सिडिओ साहबको मात्र भनाइ के, अब हामीले माथिबाट निर्णय जो भएको छैन, माथिबाट तपाईँले निर्णय गराएर ल्याउनुहोस्, हामी खोलिदिन्छौँ। सङ्घीय सरकारले गरेको निर्णय बाहेक हामी नियमनकारी हो, हामी त्यो चिजलाई त्यो के अरे सङ्घीय सरकारले गरेको नियम बाहेक हामी के पनि गर्न सक्दैनौँ भन्ने उहाँहरूको धारणा। उहाँ ठिक छ, तपाईँहरू नियम उ गर्न के अरे तपाईँहरू कानुनमा एउटा निर्णय गर्न सक्दैन व्यवसाय खोल्न, तर आँखा त चिम्लिदिनुहोस् भन्नेसम्म म उहाँहरूसँग बारम्बार रिक्वेस्ट पनि गरेको छु, मेरो डिस्कसन पनि परिएको छ। यी सब कुराले गर्दाखेरि अब यो 20 गतेसम्म लकडाउनको हेरौँ, एकचोटि प्रशासनसँग हातोमाले गरेर जान्छु। तर 20 गतेसम्म पनि प्रशासनले यो विषयमा अरू व्यवसाय, भाँडाकुँडा, कपडा, फेन्सी विभिन्न व्यवसायहरू जुन अहिले बन्द छ तिनीहरूको समस्याको लागि चाहिँ हामी अगाडि बढेर प्रशासनको सँग सल्लाह गरेर गयो, ठिकै छ सर। प्रशासनसँग प्रशासनले नमानेको खण्डमा पनि हामी त्यसमा विरोध गर्ने स्थिति आयो भने हामी तयार छौँ, हामी अगाडि बढ्छौँ।
र हिजो भर्खर हाम्रो 16 गतेको रेगुलर बैठकमा पनि हाम्रो अध्यक्षज्यू लगायत हाम्रो सम्पूर्ण पदाधिकारीहरूको पनि लगभग यही सबैको 90% 95% हाम्रो उद्योग वाणिज्य सङ्घको पदाधिकारी साथीहरूको पनि सम्पूर्णको एउटै धारणा के छ भने होइन 20 गतेबाट सम्पूर्ण व्यवसायहरू चल्नुपर्छ। हामीले हाम्रो सामाजिक दूरी कायम गरेर सेनिटाइजर इत्यादि, मास्क इत्यादि, पन्जा आदि हामी युज गरेर त हामी चल्नुपर्छ। किन खाद्यान्न तरकारी र अहिलेसम्म 2.5 महिनासम्म हामी व्यापार खाद्यान्न व्यवसाय सबैले व्यापार गरेको, खोइ त उनीहरूलाई कोरोना लागेको। व्यापार गर्दैमा कोरोना लाग्छ भन्ने छैन, व्यापार गर्नुपर्छ। देशको अर्थतन्त्र सबै डामाडोल हुन्छ। म यहाँको स्थानीय प्रशासनसँग पनि कुरा गरिरहेको छौँ, हामी स्थानीय सरकारसँग पनि कुरा गरिरहेको छौँ। यो पनि भएन भने सङ्घीय सरकारको माननीयहरूसँग पनि मैले बारम्बार कुरा गरेको छु कि तपाईँले हाम्रो केन्द्रबाट यो जुन अहिले कमान्ड बैठक बस्छ, जस्तो हाम्रो जिल्लाको बस्छ त्यसरी केन्द्रमा पनि बस्दो रहेछ, त्यहाँ पनि हाम्रो सङ्घीय सरकार र हाम्रो एफएनसिसिआईबाट पनि अध्यक्षज्यूले पहल गरेर राख्नुभएको छ र सङ्घीय सरकारको सांसदज्यूहरूलाई पनि मैले फोनमा बारम्बार उहाँहरूलाई सल्लाह गरिरहेको छु, भनिरहेको छु, उहाँहरूलाई अनुरोध पनि गरिरहेको छु कि माथिबाट कसरी हुन्छ यो व्यवसायहरूको समस्याको समाधान गरिदिनु पर्यो। होइन 20 गतेबाट पनि राज्यले के समाधान गर्दैन भने हामी कि लास्टमा सबै व्यवसायहरू मिलेर साँचो हामी राज्यलाई बुझाउँछु, घर भाडा कुनै हालतमा छुट हुनेवाला देखिरहेको छैन स्थिति। किन म पनि कति ठाउँमा भाडामा बसेको छ, अरू पनि साथीहरू भाडामा बसेको छ, त्यो घर भाडा उठाएर खाने घरपट्टि साथीहरू पनि छ। र ब्याजको कुरामा ब्याङ्कहरूले पनि, प्राइभेट ब्याङ्कहरूले कुनै हालतमा छुट दिँदैन। ब्याजको छुट दिनुपर्छ भने राज्यले सर्वप्रथम सरकारी ब्याङ्कहरूले छुट दिनुपर्छ, त्यसपछि अरू ब्याङ्कहरूसँग हामी पनि पहल गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो 2-2.5 महिना भइसक्यो, ट्याक्स कुनै हालतमा छुट हुनेवाला केही देख्दैन मैले। र अब 20 गतेसम्म हामी सल्लाह गरिरहेको छौँ। अहिले पनि हाम्रो अध्यक्षज्यू प्रशासन अथवा स्थानीय सरकारसँग म लगायत हाम्रो पदाधिकारीहरू हामी साथीहरू सबै लागिरहेको छौँ। हाम्रो पहल छैन भन्ने कुरा होइन, तर अहिलेसम्म नखुलेको भर पक्कै हो जो मान्छेलाई समस्या, जुन व्यवसायलाई समस्या छ उसले त्यो कुरा होला। अब मेरो पर्सनल कुरा गर्नुभयो भने मेरो प्रकृति एउटा व्यापारको खाद्यान्नको भएकोले त्यसले गर्दाखेरि केही चलेछ। म त सिडिओ साहबसँग यो कमान्ड पोस्टमा होइन खाद्यान्न पनि बन्द गराइदिनुहोस् भनेर हामीलाई आवश्यक छैन, पहिले हामी बाँच्यो भने उ गरौँला, हाम्रो अरू साथीहरू पनि मार्कामा छ भनेर मैले बारम्बार अनुरोध पनि गरेको छु। तर सिडिओ साहबले भन्दा होइन माथिको निर्णय हो, तपाईँहरूले खाद्यान्न बन्द गर्न पाइँदैन भनेर उहाँले पनि भन्नुभएको छ। त्यो कारणले हामीले केही अलिअलि खोलिएको छौँ मेरो पर्सनल रूपमा। तर मेरो पर्सनल भन्दा पनि म सम्पूर्ण व्यवसायी अरू विभिन्न साथी वाणिज्य क्षेत्रका सम्पूर्ण व्यवसायी मित्रहरूको साथमा छु भन्ने कुरा म यहाँ साथीहरूलाई सम्पूर्णलाई म विश्वास दिलाउन चाहन्छु। 20 गतेपछि के हुन्छ तपाईँहरू सम्पूर्ण साथीहरूलाई राखेर हामी सल्लाह गरेर जान्छु। प्रशासनसँग जुत्नुपर्छ कि सरकार, स्थानीय सरकारसँग कि अथवा सङ्घीय सरकारसँग के गर्नुपर्छ, हामी तपाईँहरूको साथमा छौँ सम्पूर्ण व्यवसायहरूको भन्दै म मेरो शब्द यहीँ टुङ्गाउँछु। सेफ रहनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, अब पक्कै यसको समाधान हुन्छ भन्ने विश्वास दिलाउँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
कोरोना भाइरसको संक्रमण देशका विभिन्न स्थानहरूमा आएसँगै नेपालमा पनि संक्रमणको आतंक सुरु भएपछि गएको चैत्र 11 गतेदेखि संक्रमण रोक्नका लागि गरिएको लकडाउनले ऋणमा व्यापार व्यवसाय गर्नेहरू पनि मारमा परेका छन् भने कैयौं व्यक्तिहरू घरभाडा लिएर बस्नेहरूले घरभाडामा छुट नपाउँदा झनै मारमा परेका छन्। एक तरिकाबाट हेर्ने हो भने व्यापार व्यवसाय गर्नेहरू मारमा परेकै छन्, सुचारु गर्न जरुरी देखिए तापनि अर्कोतर्फ हेर्ने हो भने कोरोनाको संक्रमणले गर्दा झनै ठूलो महामारी फैलिन सक्ने सम्भावना देखिएको छ। मिसन टाइम टिभीका लागि यो रिपोर्ट।